रुपियाँ भएपछि
गाह्रो त भइहाल्छ नि।
अलिकति त्यो बोक्रा पनि नफ्याल है, अलिकति सबै खानु। 25 रुपियाँ लगाएर
होइन, चटपटे खानु, चटपटे त्यही भएर लिएर आएको मैले।
निचोरेर नि यसरी निचोरेर पानी लाएर थोक्लाउँदै भए पनि निचोर्नु सबै।
गाई सबैले फलो गर्नु होला अब चाहिँ।
कत्रो महँगो हो कागतीलाई 25। आमामामामामामा,
महँगो।
लास्टै महँगो भएछ हो नेपाल त। अनि 25 रुपियाँ लाएर किन त्यत्रो सानो किन्नु, अलिक ठुल्ठुलो खालको के किन्दाखेरि पनि यत्रो यत्रो राम्रो हुन्छ।
यत्रो पाउनु अमिलो पाउँछ, अमिलो अमिलो।
हो त्यस्तो भयो भने चाहिँ दुईवटा हातले के यसरी।
यहाँ पाउँदैन नि त अमिलो चाहिँ।
300 रुपियाँ केजी छ अरे। आमामामामामा, 5को 3 हो त। अनि मैले हुँदाखेरि 5को 3टा किनेको जस्तो लाग्छ मलाई पनि। बरु त्योभन्दा ठुलै खालको कागती किन, यत्रो ठुलो आला यो तरिकाले।
मैले लिएर आएको थिएँ अमिलो पहाडबाट, तिनवटा थियो, एउटा खाएँ, एउटा माथि दिएँ, एउटा उता दिएँ।
हामीलाई पनि हेर्न मजा हुन्छ नि, तिमीले कागती यस्तो गरेर निचोरेको उयो चटपटे बनाउनु त यसरी निचोरेको भन्दा त।
तर दिउँसो खाने अहिले हुन्न नि त।
हो त्यसलाई चाहिँ कति पर्यो?
5को दुईवटा।
अनि यस्तो खाएर अनि जिन्दगी चल्छ ऋतु, बाँचिन्छ नेपालमा?
चलिहाल्छ नि मेरो जिन्दगी।
यस्तो खाए पछाडि त बाथरुम लागेको लागै गर्छ त पिचिर पिचिर। खुवाइ त यिनको मरद मरद।
मलाई यही मनपर्छ। ठ्याक्कै त्यसो यस्तो हो। खाने?
खाना त के के मन लागेको छ नि।
के खाने? के मन लाग्दैछ फेरि खाने?
मलाई दुध हालेको, मलाई भन्दा पनि यहाँ मेरा केटाहरूलाई मन परिसकिसक्यो।
के मन पर्यो हजुर केटा?
दुध हालेको नि हुन्छ नि, दुध हालेको चाहिँ सेतो दुध है,
ओ चिया मिल्क
मिल्क टी।
Milk tea.
अनि सुक्खा रोटी खाने अरे, मिल्क टीमा सुक्खा रोटी
ए
चोपेर।
खाने मिठो हुन्छ नि त।
चिनी कतिको लगाउँ? चिनी केटा हो कतिको लगाउनु? थोरै थोरै लगाउँदा हुन्छ चिनी।
एउटा के भनेको छ मेसेज गर्छ हजुर, सुनाउँछु ल, पढ्नु सुन्नुहुन्छ कि न मेसेज?
ल।
के भनेको छ? Hello hello good morning Ritu, न हेलो गुड मर्निङ हजुर, hello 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 हजुर, म अब रसाइली बोल्दैछु हजुर। के छ खबर सन्चै हुनुहुन्छ? आज भोलि कता हुनुहुन्छ? ट्रेन रिसिभ गर्नु न नो अरे, किन नबोल्नु भएको हजुर? म्युजिक भिडियो खेल्नुहुन्छ अरे, किन खोलिराखिदिनु न हजुर भने मैले ल भने होइन। खोइ त अनि हजुर कुरा गर्नु थियो अनि बिजी हो र, अनि हेलो हजुर भन्यो, हजुर भने मैले, अनि एकछिनमा कुरा गर्छु नि त भने ओके भने। म्युजिक भिडियोमा खेल्नुहुन्छ कि भनेर हजुरलाई मेन रोलमा हो भने, ए हो र भने। अनि पछि मैले एकचोटि भेटेर कुरा गरौँ न अरे। हेर्नुहोस्, सुन्नुभयो नरेश? हेर्नुहोस् है, एकचोटि भेटेर कुरा गरौँ न राम्रो हुन्थ्यो भनेर भनेको छैन हजुर। उताबाट हजुर भन्यो, अनि गीत पनि सुनाइदिन्थेँ हजुरको क्या फ्रेन्ड, हजुरको फुर्सद कहिले हुन्छ अनि भेटौँ न गरे, कुन ठाउँमा बस्नुहुन्छ नि भन्यो। अनि पछि मैले गीत वाट्सएपमा पठाउनु म सुन्छु भनेको छु कि मैले होइन। भेटेर कुरा गरेको राम्रो हुन्छ हजुर, सबै कुरा गर्न मिल्छ अरे। सबै के कुरा गर्न मिल्छ है?
होला नि त, उसको केही कुरा होला।
भिडियो कसरी गर्ने भन्ने पनि कुरा थाहा हुन्छ हजुर। अनि हजुरको नम्बर दिनुहोस् न भने। आमा, को रहेछ पागल यो?
पठाइदिनु नि
के
नम्बर,
नै
मेरो नम्बर पठाइदिनु कि, अनि म त विदेशमा पो छु भन्नु नि।
खै दिनु नि नम्बर, हजुर नम्बर दिनु त।
मैले अस्ति दिएको नम्बर क्या हो त मेरो?
ए सुन्नु न, मलाई एउटा आइडी बनाइ खोलिदिनु न हजुरले क्या, उतैबाट मोनिटाइज गरिदिनु होला क्या। म भिडियो कस्तो राम्रो उताबाट पनि के भन्छ यार, बिर्सेँ मैले। बनाइदिनु न एउटा टिकटक आइडी मलाई चाहिँ।
त्यो एसएमएस त छेत्रीले गरेको पो रहेछ नि त। Thank you so much Goku है,
सुन्नु भएन?
Welcome back. सुनिराखेको छु।
मलाई एउटा आइडी बनाइदिनु न उतैबाट, युएसएबाट आइडी खोलिदिनु न एउटा आइडी।
अहिले खोलिदिउँ, अहिलेको अहिले खोलिदिउँ, यहाँको जिमेल लगाएर खोलिदिन्छु ल।
खोल्नु। अनि ऊ मोनिटाइज गर्नु कि, अनि के अरे उता भ्युजबाट पैसा आउने खाले क्या।
मोनिटाइज 10,000 भए पछाडि मात्र हुन्छ। क्रिएट सियर
त्यही त भिडियोहरू हाल्दै गर्नु न।
जिमेल।
ऊ राख्नु नाम चाहिँ ऋतु नरेश राख्नु ल। नाम चाहिँ ऋतु नरेश।
के राख्नु ल, नम्बर लगाइदिनु भनेको छ। नम्बर त लगाउनलाई मसँग नम्बरै छैन, अनि नम्बर किन्नलाई मगाउनु पर्छ नि त। मेरो यसमा त
नम्बर चाहिन्छ क्या? नम्बर
के राख्नु अरे ऋतु?
ऋतु नरेश राख्नु न। ए सुन्नु, बिचमा ऋतु अनि बिचमा लभ होइन, लभको हात राख्नु होइन, अनि पछि नरेश,
अनि @gmail.com कि @yahoo, अर्को @hotmail पनि हुन्छ। हट, अब ऋतु र नरेश राखिसकेपछि बिचमा हट छ भने हटमेल राखौँ।
नरेश राख्नु।
सुरुमा चाहिँ ऋतु हुँदैन के, भगवान्को पालामा चाहिँ राधा र कृष्ण हुन्थे, यहाँ चाहिँ कृष्ण र राधा हुन्छ।
त्यो जमाना गए क्या, अब यो नयाँ जमाना आयो, त्यो जमाना गयो, त्यो जमाना कुरा नगर्नुहोस् प्लिज।
त्यही भएर चाहिँ सुरुमा नरेश राख्नुपर्छ, अनि बिचमा पाना राखेर ritu@hotmail.com।
ल ल ओके, ल ल राख्नुहोस्। छिटो खोल्नु नि त। त्यसमा चाहिँ भिडियो हाल्दै गर्नु ल, अनि पछि भिडियो राख्दै गर्नु होला। 10,000 पुगेपछि अनि टक्क लगाएर होइन, यो चाहिँ म
कमाएका पैसा चाहिँ बराबर मान्नुपर्छ र तिमी र मैले।
भिडियो बनाएर यताबाट म हाल्ने होइन। त्यति बेला मैले खतरा खतरा भिडियो बनाउँछु क्या, हेर्दै जानु न, यस्तो राम्रो भिडियो बनाउँछु मैले। र तिमी हट भएर
ए मैले 700 पोइन्ट ल्याएको छु नि, हेरिराख। अब 300 पोइन्ट ल्यायो भने योचोटि तिमीले यो गर्नुपर्छ नि,
1000मा मात्रै, 1000मा मात्रै हो।
त्योभन्दा अगाडि हुँदैन। तिमीले पुसअप गर्नुपर्छ।
एकछिन नबोल्नु त,
यस्तो डिप्स।
एकछिन है। ए सुन्नुहोस् होइन सर, होइन म अरामनगर जानु छ, त्यहीँ आउनु नि त, त्यहीँ बसेर, त्यहीँ आउनु, त्यहीँ बसेर कुरा गरौँ न। कहाँ अनि नम्बर छैन, म नम्बर चलाउँदिनँ क्या, म नम्बर चलाउँदिनँ, त्यही भएर।
आज त यिनको लट्री लाग्ने भइगयो नि,
होइन यहाँ मजाक गरेको।
भेटो नि गएर के छ त ऋतु, मौकाको चौका नि। भाग्यले नि ऋतु, भाग्यले सबै मान्छेलाई यस्तो कुराहरू दिँदैन, पाएको कुरा चाहिँ अगाडि लिइहाल्नुपर्छ है।
त्यस्तो होइन, होइन कि यसले चाहिँ मेरो साथीसँग पनि कुरा गरेर रहेछ, ऋतुसँग म्युजिक भिडियो गर्नु थियो, उहाँसँग कुरा गर्दिनँ भनेर भनेको रहेछ कि मलाई हिजो मेरो साथीले मलाई फोन गरेर भनेको थियो क्या, पछि यसले कुरा गरेको नि त। अब चाहिँ होइन अफर आएपछि त भिडियोबाट अफर आएपछि गर्नु पऱ्यो नि त। अनि फिल्म कसले गर्छ र? फिल्म त होइन, पैसा लगेर गर्नु, पैसा लगेर फिल्म कसले गर्दैन,
मौकाले बेलाले पाएको कुनै कुरा पनि नउम्काउनु भन्छु है म चाहिँ ऋतु। यो संसारमा केही पनि छैन, लिने र दिने केही छैन। मान्छेको त्यो हुन्छ नि ओभर थिङ्क मात्र हो, अगाडि जे आउँछ गरिदेऊ ऋतु। म छु त पछाडि त ब्याक साइडमा म छँदैछु नि, किन डराउँछु? बोलायो कहाँ? अनामनगरमा बोलाउ त्यसलाई,
गर्दैन।
समोसा बोलाउ न, अनामनगरको समोसा सेन्टरमा अगाडि बोलाउ न समोसा।
नबना डान्सिङसँग बबाल छ भनेको छ। मैले खै खोल्नु न।
के खोल्नु?
आइडी।
तिमीले खोल्नु भन्दा पनि डर लाग्न थालिसकिसक्यो आजभोलि त।
डराउनु पर्दैन माया।
पख ल, तिम्रो क्रिएट एकाउन्ट भयो होइन, अनि यसमा रिमुभ युज अनदर एकाउन्ट भनौँ, gmail.com होइन, create new Gmail account create. ल गुगल एकाउन्ट भन्दैछ, क्रिएट जिमेल एकाउन्ट, अनि साइन इन होइन, क्रिएट एकाउन्ट हो। अनि ल रिमुभ भन्छ त, use another account, create for my personal ID, for my child. ल पर्सनल र फर्स्ट नेम चाहिँ नरेश, नरेश, लास्ट नेम चाहिँ ऋतु होइन। अनि मन्थ लगा भन्दैछ, जन्मेको मिति लगाउनु भन्दैछ। कुन सालमा जन्मेको हो तिमी इङ्ग्लिसको?
म नेपालको 2059 सालमा जन्मेको।
59 सालमा भनेको कति पर्छ इङ्ग्लिसको?
उयो थाहा छैन।
59 साल भनेपछि 60, 60, 2004 हुन्छ होला। 2004 सालमा कुन महिना जन्मेको? 2002
वैशाख 12 गते।
चैत वैशाख भनेपछि फेब्रुअरी मार्च 2002 हुँदो रहेछ। 2002मा जन्मेको रहेछौ। वैशाख कति गते?
12 गते शनिबार।
कन्फ्युजै गरे हौ, पढेका त कोही पनि छैनन् जस्तो छ। 59 भनेपछि 2002 रहेछ। धेरै चाहिँ कमेन्ट आयो। आदि उदि मार्च हुँदो रहेछ है, मार्च, जनवरी फेब्रुअरी मार्च, मार्च कति गते जन्मेको?
12 गते।
12 गते तारिक कति हुन्छ? मार्च 12 तारिक, 4 तारिक, 12 लगाइदिन्छु ल, 12 लगाइदिएँ। जेन्डर के लगाइदिउँ?
जे लाउनुहुन्छ?
मेल फिमेल लगाइदिउँ, के लगाइदिउँ? दुईजनाकै नाम छ, बिचको लगाउने छ एउटा।
मेरो लाउनु न मेल।
जेन्डर बोथ लगाइदिउँ ल।